हावा आउँदो रहेछ बाबा, घरि पनि रहेछ।
कागेश्वरी आज कायास्टमी जात्रामा धेरै धेरै भिडभाड देखिरहेको छ। सदाभन्दा पसलहरू पनि धेरै देखिएको छ, व्यवस्थित रहेछ यसपालि। कायास्टमीको महिना दिनमा महाअष्टमी हुन्छ भन्थे है पहिला पहिला पुर्खाहरूले। अहिले अब कायास्टमीको महिना दिनमा महाअष्टमी छ कि छैन थाहा छैन, तर हामीलाई त्यसरी भन्थे।
यहाँ त धेरै ठुलो रहेछ बजार त।
बजार टन्न छ।
अस्ति नभन्दा ठुलो छ हो।
अब यो चाहिँ बाटो हो भन्नै पर्दा। यसरी हेर्दा माथिबाट हेर्दाखेरि पुरै काठमाडौँ भ्याली पुरै देखिन्छ। आज तल लागेको छ गाइस, त्यसैले हो। ल दर्शनार्थीहरू धेरै धेरै आइरहेछन् मान्छेहरूमा। ल आज कायाष्टमीको पावन अवसरमा सम्पूर्ण दर्शनार्थीहरूमा पनि मनोकाङ्क्षाहरू पुरा होस् कामना छ। घरमा बसेर कायाष्टमी मेला कस्तो लागेछ यसपालिको भनेर हेर्न सक्नुहुन्छ।
यहाँ स्कुटी गर्नु मिल्ने रहेछ।
350, 450। ल सदा गत सालभन्दा यसपालिको बजार चाहिँ धेरै देखिएको छ। भर्खर भर्खरै छ नि त अब। ल अर्ग्यानिक खानेकुराहरू। ल है गाइजहरू, यसो कायाष्टमीमा कागेश्वरी कागको दर्शन पनि गर्न पाइयो अनि मेलामा आएर सपिङ गर्ने अर्ग्यानिक कुराहरू। यो चाहिँ एकदम सस्तो मार्केट लाग्छ यहाँ। 100को 3टा टी सर्ट। जुस बनाउनेहरूले पनि छोडेको छैनन् जहाँ पनि।
अनि त्यसमा यहाँ यस्तो जडीबुटी निकै छ, जडीबुटी छ, पुनिल छ।
खै चिनेको मान्छे छैन हेलमेट राख्ने।
Hello, welcome back to our new vlog. यहाँ हेर्नुहोस् के के छ भन्दाखेरि हामी आज आएका छौँ कागेश्वरी मेला। लाखे उ त्यहाँ हेर्नु, माथि लाखे देख्नुहुन्छ तपाईँहरूले। लाखे हेर्न मन छ भने उ त्यहाँ माथि हेर्नुहोस् लाखे।
लाखे हेलमेट चाहिँ यो राखेर जाउँ न।
यहाँ हेर्नुहोस् फ्रेस कहाँ
कसले कोही चिने हँ पख्न यहाँ ऊ यहाँ दिउँ न दाइ, यो हेलमेट ऊ त्यो माथि राखिदिनु ल, दिन्छ ल, सम्झिहाल्छु नि म। ल ओके। ल अमला, यहाँ अमला चाहिँ टन्न रहेछ। अब यहाँबाट चाहिँ कागेश्वरीको मन्दिर सुरु भयो। यसरी हेर्दा यहाँ तल हेर्दा सुन्दरीजलको ड्याम देखिन्छ त्यहाँ, मेलम्चीको ड्याम, त्यहाँ मेलम्चीको ड्याम।
कति राम्रो राम्रो ठाउँ छ, कति राम्रो राम्रो रुख छ। हेर्नु गाइसहरू, त्यहाँ अगाडि राम्रो रुख
यसरी हेर्दा यो सुन्दरीजल, गोकर्ण, धरहरा देखिरहेको छ, बौद्ध एयरपोर्ट लगायतको काठमाडौँ भ्याली चाहिँ पुरै नजिक देखिन्छ।
सबै देखिन्छ,
अब आज तल लागेको छ, त्यस्तै पर्नको के गर्नु, संयोगले मिलेन।
सबै काठमाडौँ भ्याली देखिन्छ यसरी। टपबाट हेर्दाखेरि त अनि टपबाट हेर्दाखेरि कस्तो राम्रो देखिन्छ यहाँ, सबैतिर हेर्दाखेरि छ।
अब यहाँबाट
अब हामीहरू मलाई राम्रो लागिरहेको छ।
कस्तो लागिरहेछ त
ए राम्रो
काका, कस्तो छ?
अब हामी मन्दिरमा ढोग्न जानुपर्छ गाइजहरू, तपाईँहरू पनि आउनुहोस् होला।
ल ठिक छ। अब
आज आउन नपाए अर्को वर्ष आउनुहोस् होला।
तपाईँ हो, आज आउनु नपाए अर्को वर्ष आउनुहोस् होला है।
अर्को वर्ष नपाए अर्को वर्ष आउनु होला।
हो
आजको
है, एकदम जङ्गलभित्र बाटो यसरी व्यवस्थित बनाएर लागेको छ।
अब हामीहरू अब हाम्रो भ्लग पनि छ, हामी जाँदैछौँ। अब यहाँ पुरै
ल सबैजनाले सब्सक्राइब गरिदिनु ल।
Subscribe to the Path of Life. Oh, सबैले सब्सक्राइब गर्नु होला मस्ती नेपाललाई, मस्ती। मेरो गेमिङ भिडियो सब्सक्राइब पनि गर्नु होला।
ल यसरी माथि जात्राको पुरा अनाउन्स गरिरहेका छन्।
आकाश कार्की म मेरो युट्युब च्यानल दिन्छु हजुरहरूलाई हेर्नलाई।
अझै यहाँबाट छ,
म भन्छु तपाईँहरूलाई युट्युब च्यानलमा नि सब्सक्राइब गर्नु होला।
हिँडेर निकै लाग्छ।
मेरो युट्युब च्यानलमा नि सबैलाई त थाहा छ होला, मेरो युट्युब च्यानलको नाम त सबैलाई थाहा होला।
छोरा बाउ छोरा सब हिँडिरहेको त के कुहिरेसँग हिँडे जस्तो
कुहिरेछ हो।
कुहिरिन त अगाडि अगाडि उस्कालो निका खस गरेर मात्रै हिँड्छन्, नेपाली मुजी पछाडि के गरे।
ल यस्तो छ माथि डाँडो हाइट हेर्नु र चट्ट माथि पनि रहेछ मेला यसपालि। माथिदेखिको लाखे डान्स छ, धामीहरू आउँछन् है।
अब लाखे छौँ त्यहाँ, लाखे
यहाँ अब यहाँबाट लाइन रहेछ क्यु। अब हामी यहाँबाट क्युमा जान सकिन्छ सकिँदैन थाहा छैन।
यहाँ धामी झाँक्रीहरू पनि आउँछन्। मन्दिरमा जाँदा त कत्रो लामो लाइन रहेछ, तर हामी जान्छौँ। गाइस, मन्दिर
हिँड्नु न, हामी मन्दिर घुम्ने होइन, भित्र पस्ने होइन, बाहिर बाहिरबाट फर्केर जाने त हो।
बाहिरबाट है फर्किनु। यहाँ छ मन्दिर, मन्दिर छ,
हामी पूजा गर्ने र घुमेर मात्रै
मिल्दैन,
आज मिल्दैन घुम्नलाई नि, आज मिल्दैन, लाइनै बस्नु।
ल
लाइन बस्दिन त, लाइन बस्दिन त, लाइन बस्दिन त, भिड नगर्नु, लाइन बस्दिन त।
लाइनमा बस्दिनुहोस् दाइहरू।
लाइन बस्दिन त, लाइन बस्दिन त, उहाँ लाइन छ, लाइन बस्दिन त।
लाइन बस्छ यहाँबाट हेर्नुहोस् त।
अब लाइन कति छिटो सर्छ? माथिबाट आउनु मिल्छ? दिँदैन नि होला नि।
म मैले भने बाटोबाट आयो केही गर्नै पर्दैन त्यहाँनिर जङ्गलको छेउमा ठिक छ। अब यो कहिले कहिले
यसरी भिड छ है।
यो के छ भन्दाखेरि पानी
अब यहाँबाट त उहाँ पुगेर उहाँ पुग्दाखेरि त।
आउनु यस्तै बाटो छ नि, यस्तै बनाएको छ, टेकेर हिँड्नु।